धेरै पछि म आज मोटो भ्लगिङ गरिरहेको छु है। ट्राफिक दाइले हामीलाई चेक गर्नुहुन्न, मलाई थाहा छ। यसैबाट हाल्नु पर्यो, के गर्नु, बाध्यता हो। के गर्नु लाउन? आयो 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 आयो। ओ बाइक पनि हल्का ताते थियो, त्यो भएर यसो रोकेको। दादा आज बाटोभरि यस्तो देखिदियो कि हामीले भ्याक्कुले के खन्न लागेको छ। ए टिप्परका बाउ आइन। कट्टपारामा हामी यो दुर्घटना क्षेत्रमा आइयो। सो गाइज welcome back है। अनि पछि अब यो पार्ट 2 नै भनेर सम्झिनु हजुरहरूले। अहिले चाहिँ हामी सुपादेउराली त्यही देखिरह, देखेको त छैन तर त्यही यो सुपादेउराली त्यही डाँडोमा। अनि अब टक्क यहाँदेखि हिँड्यौँ। अब यहाँदेखि बुटोल कति किलोमिटर होला थाहा छैन यो कति किलोमिटर, तर छ बाटो टन्नै छ। ल हेर्दै राख्नु है। अनि टक्क लाएर सब्सक्राइब नगरेर सब्सक्राइब गर्नु। अब एकचोटि हामी बाइकमा गएर भेट्ने। सो अलराइट गाइज, अहिले चाहिँ हामी होइन यो सीतापुरदेखि माथि ठाडा आउन लागिसक्यो। अब जाने बेला चाहिँ दाइले लिएर जान थियो यो बाइक। अहिले चाहिँ आउने बेलामा मैले लिएर आइरहेको छु, किनभने दाइ अब गाडीमा जाने अरे थकै लाग्यो अरे बाइकमा, अनि त्यही भएर म बाइक लिएर आएँ, दाइ चाहिँ गाडीमा जानुभयो। त्यसपछि मसँग फुल हेलमेट नभएको कारणले म चाहिँ पछाडि बसेको साथीले यस्तै छोप्न दिएर माइक जोडेर भ्लग गरिरहेको छु। ल केही छैन, अब जे जस्तो हुन्छ हजुरलाई म देखाइरहेको छु। हामी चाहिँ दुईवटा बाइकमा छौँ, हाम्रो त्यो स्मिता दिदी र भिनाजु चाहिँ अगाडि अर्को बाइकमा हुनुहुन्छ। कसलाई के भइरहेछ, जितेछ जितेछ, हो हो ल धेरै हुन्छ, जामै भएछ त्यहाँ। आयो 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 आयो, आएछ आएछ, यहाँ पनि आएछ, आयो आयो। लम्बा आउने के बस फेरि यत्रो। ल यता पनि झन्डै झन्डा छ, बाटो पुरै जाम गराइरहन् आधी अन्नया। ल हामी चाहिँ अहिले ठाडाको यो दह है गाइस, अब म भन्न बिर्सेछु आयो आयोको चक्कर।
सजना जी मैनू छੱਡ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो दिख।
हाम्रो दिदीहरू चाहिँ पछाडि छुट्नु भएछ कि त्यो काङ्ग्रेसको त्यो र्याली थियो नि, त्यसैमा म चाहिँ ख्यालै गरेको छु। यसो ठाडा अमराइनिर गएपछि यस्तो रोकौँ पर्ख्यौँ दिदीहरूलाई। जताततै आज काङ्ग्रेसको बस, यहाँ पनि बस। म त यस्तो खाल्टा खाल्टा ख्यालै नगरेको के, हर्न बजाउन नपाइने रहेछ यो एरियामा, हर्न सन नबजाइदिउँ, टक्क हिँडिदिउँ हिँडिदिउँ चल्दिउँ चल्दिउँ हिँडिदिउँ हिँडिदिउँ चल्दिउँ। त्यो के होला म? ए मा कसम मान्छेहरू के हो यतातिर एमाले त छैनन् क्या, पुरै काङ्ग्रेसै काङ्ग्रेस छन् कि के हो। मजा आउँछ गाइस जे होस् होइन यस्तो यस्तोमा चलाउन। अब यहाँबाट चाहिँ अप्ठ्यारो, अहिले यति चाहिँ अलि सजिलै छ बाटो। धेरैचोटि म बुटोल बाइकमा जाने आउने गरेको छैन, दुई तिनचोटि मात्रै हो। त्यही भएर मलाई त्यस्तो राम्रोसँग थाहा पनि छैन कि होइन यो बाटो रुटहरू। टक्क लाएर अब हामी अमराई आउन लाग्यो, अमराई बजार यसरी अमराई आइयो हामी टक्क लाएर। ओहो हामी आउने त्यही धुवा फाल्यो त हो के हो अङ्कल, यस्तो नगरौँ न हो, स्वागत गरेको हुन पनि सक्छ। ए टिप्परका बाउ आइन्, टिप्परका बाउ। धेरै पछि म आज मोटो भ्लगिङ गरिरहेको छु है। अब धेरै पछि हो कि यसरी म बाइकमा भ्लग गरेको छैन नि त, धेरै भएको थियो नि त, आजै हो धेरै भयो नगरेको, आज गरिदिउँ भनेर यसो चस्स लगाएको। ल गाइस जिप पनि आयो यसरी। अब टक्क लाएर हामी यहाँबाट यसरी गइदिउँ। मजाको ठाउँ छ हाम्रो अर्घाखाँचीमा त। अब के भनौँ र, म सधैँभरि भन्ने होइन, खालि अर्घाखाँचीको मात्र कुरा गर्छ भन्न होला अरू जिल्लाकोले है। अब अर्घाखाँचीको लागि म भनिराख्नु पनि पर्दैन, अर्घाखाँचीको मान्छे हुनुहुन्छ अनि हजुरहरू अब के भन्नु होइन गाइस। हुन त अय्या हुन्थ्यो यस्तै खाल्टाखुल्टी म देख्छु देख्नलाई, तर अब अलिक झ्याक्दैन कि भनेर हालिदिइहालेँ, हालेपछि डम डुम हुन्छ। ल गाइज अहिले चाहिँ यो के को जङ्गल हो मलाई नाम थाहा छैन। टक्क लाएर यहाँको घुम्ती चाहिँ ओप्पी छ के। ल गाइज यो घुम्ती पनि कट्यो, मजा आयो कि यो यहाँनिर यता छेउमा पिच गरेको छ, ट्याक्कै यतातिर पिच गरेर रहेछ कि भर्खर भर्खर यस्तोबाट ए फेरि घट्लिङ घट्लिङ हुन्छ कि यस्तोबाट। अनि सट्टपारामा हामी यो दुर्घटना क्षेत्रमा आइयो। अब केही हुन्छ कि फेरि दुईवटा हातले चलाऊँ। दुर्घटना क्षेत्रमा आएपछि टक्क सिधा हुन्छ नि त फेरि। टक्क लाएर दिदीहरू अगाडि गइसक्नुभयो, दिदी भेनाजुहरू। हामी चाहिँ अहिले यस्तो धार झार जाऊँ, ठाउँहरू तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। सुस्मिता दिदी त्यो कुर्ता हेर्नु त, हो त्यसलाई त्यहाँ फेरि जाला नि उसमा। हामी चाहिँ अब सिधा हामी त्यो चाक्ला भन्ने ठाउँमा आइन्छ है एकैछिनमा। अहिले चाहिँ होइन, एकछिनमा, एकछिनमा मतलब कि अब एकैछिनमा भर्खरै भर्खरै भन्न खोजेको, भर्खरै पनि होइन, 2-4 मिनट लाग्ला। तर हामी चाक्ला रोकिन्न है गाइज, हामी हिले खोला गएर चिया खाने भन्ने छ, त्यही भएर हामी हिले खोलै गएर चिया खाइन्छ।
ए गिट्टी कति गिट्टी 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 छ क्या यहाँ आउँदाखेरि। घुम्टी पनि स्वाट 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 स्वाटैको घुम्टी छ गाइज। हामी अब चाक्लाको बजार नेरी आइसक्यो गाइज, बजार नेरी आइसक्यो। हिले खोला, हिले खोला, हिले खोला गएर चिया खाने हो, त्यही भएर म भनिदिएको टक्क लाएर। ऊ चाहिँ यो हिले खोला भन्ने चाहिँ उहाँ पारी हो गाइज, देख्न होला हजुरहरूले पनि टक्क त्यो हिले खोला हो है। अहिले चाहिँ बाटो हल्का बनाएछ देखाउन। अघिल्लो पालि चाहिँ म घर जाने बेला स्कुटी लिएर गएको थिएँ नि त, त्यति बेला चाहिँ बहुत अप्ठ्यारो थियो कि बाटो। अहिले चाहिँ बाटो बनाएछ, जे होस् बनाएछ मतलब कि टालटुल गरेछ। अब त्यही हो, हाम्रो लागि बनेकै हो त्यो त, राम्रो हो, राम्रो हो एकदम बवाल। अस्तिको पालि चाहिँ हामी जाने बेला यहाँनिर पनि चेकिङ परेको थियो, अहिले चाहिँ रहन्छ चेकिङ पनि। फाइनली गाइज हामी हिले खोला पनि आइयो, यही बोर्ड देख्न सक्नुहुन्छ हजुरहरूले। टक्क लाएर हिले खोला आइयो, बस पनि आयो हिले खोला आउने बित्तिकै। त्यही भएर यस्तो लापरवाही गर्नुहुन्न गाइज, एउटा हात छोडेर हिले खोला भन्दै नबताउनुहोस् हजुरहरूले। मैले त बताएँ, धन्न मैले ठोकेन, तर हजुरहरूले नबताउनु होला यसरी हिले खोला आइयो भन्दै। ओ मैले त जान हो कि तपाईँहरू भनेको थिएँ। सो फाइनली गाइज अहिले चाहिँ हामी हिले खोला आइयो है। दिदीहरू यहाँ आउनुहुन्छ, म यहाँ छु टक्क लाएर। अब चिया खाने, चिया र के मगाउन ह? चिया र पकौडा खाइन्छ हामी चाहिँ। साथी यहाँ छन्, कस्तो खिच्यो त्यो म हेर्छु अब, तिम्रो यहाँ राम्रो खिच्यो कि नै यहाँ हेर्छु। अनि म टक्क लाएर कस्तो भयो भिडियो कमेन्ट गर्नु यहाँसम्मको। अब चिया खाएर यहाँदेखि हिँडिन्छौँ।
A few moments later.
Guys हामी चाहिँ होइन त्यहाँदेखि अब नास्ता सास्ता खाएर चिया सिया खाएर पकौडा खाएर हात चिल्ले गराएर निस्कियो। दिदी भिनाजुहरू हिँड्न उता, हामी यसमा त गइन्छ टक्क। रुकै म हेलमेट लाउँछु, छोपा देख्छु, हेलमेट लाउनु पर्यो। पानीबाट हालिदिउँ एकछिन, अनि टायरले अनि पानी खाओस् न होइन, हामीले नि खाइयो, अब टायरले नि त खुवाउनु पऱ्यो टायरलाई पनि। टक्क लाएर हामी हिले खोलादेखि हिँड्यो है गाइज। दिदी भिनाजुहरू अगाडि जानु भइसक्यो। साथीले मस्त मोबाइल छोपिरहेछन् पुरा एकदम अड्डाएर के हुन्छ नि त्यो चिन माउन्टमा राखे जस्तै गराएर छोपिरहेछन्। अब टक्क लाएर हामी अगाडि गएर दिदीले टिकटक बनाउने राम्रो ठाउँमा गएर रोके भन्नु आह। अब चाहिँ हामी डोटे आउन लाग्यो है। अब धेरै छैन, 4-5 किलोमिटर होला डोटे है। बाटो अहिले चाहिँ मजाको छ, तर होइन अलि गाडी अलि नट्ने गाडी आयो भने चाहिँ यो लिगमा हाल्नुपर्छ। यो लिगमा हाले त अब आफै जान्नु कि हेर्नु यहाँ ढुङ्गा हेर्नु कस्तो छ, अब के हुन्छ आफै बुझ्नु न अब होइन। यहाँनिर चाहिँ भ्याक्कुले के खन्न लागेको छ, भ्याक्कुले। अह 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 ओहो क्या बवाल देखिएको के यहाँको बाटोमा। उही पारिसम्म हेर्न क्या दामी देखिएछ कि, हेर्नु त गाइस। उही यस्तो सर्प जस्तो कि यस्तो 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 क्या दामी देखिएको क्या। गाडी पनि देखिने रहेछ परसम्म। यस्तो टर्निङमा चाहिँ हर्न बजाएर स्पिड अलि जति स्पिड भए पनि कम गर्नै पर्छ। ए ढुकुरले झन्डै हानेको माया कसम, यतिबाट गयो यार। ढुकुर त बरु केही हुन्थेन होला, हामी गइन्थ्यो कि त्यसले गर्दा। त्यही भएर अलिक ख्याल गरेर चलाउनु पर्छ। ट्रक आयो गाइस, ट्रक आयो। यसैबाट हाल्नु पर्यो, के गर्नु बाध्यता हो। चारटा बाह्रमा यहाँको चाहिँ हेर्नु, यता पनि सालगाडी यता पनि सालगाडी, बिचमा बाटो। आहा क्या दामी छ कि। जाडोको बेला हुन्छ नि गाइस, यहाँ बाटो केही देखिन्न कि, सब कुहिरोले ढाकिन्छ कि यहाँनिरको बाटो। अगाडि दिदीहरू हुनुहुन्छ, म चाहिँ सिनेमेटिक सर्ट खिच्दिनँ भनेको दिदीहरूलाई।
सजना जी तेरे बिना जिया लागे ना, हम रब से मांगे तुझे और कुछ मांगे ना, लकीरें साथ मांगे गेरों का रंग भावे ना, किस्मत मंजूरी ना दे तू ही।
अब चाहिँ गोरुसिंगे 20 किलोमिटर, जम्मा 20 किलोमिटर त धेरै होइन अरे के। यो टर्निङ चाहिँ ओपी हो के, यहाँको धेरैले थाहा पनि होला है। यो टर्निङ स्वाट्टाको छ कि पुरै, त्यो लाइसेन्स ट्रायलमा युटर्न हुन्छ नि त्योभन्दा पनि अझै स्वाट्टै के गोलो सर्कलै छ होला के लगभग। सो अलराइट गाइज, अहिले चाहिँ हामी होइन यो पत्थरकोट आउन लाग्यो। पत्थरकोट अब यहाँदेखि 2 किलोमिटर छ। अनि टक्क लाएर दिदी भिनाजुहरू चाहिँ अगाडि गइसक्नुभयो। बाटो एकदम खाली खाली छ आज फेरि होइन। ए गाडी जति पनि आयो यताबाट मात्रै आयो कि, किनभने बिहान सुपा देउराली गएको गाडीहरू अहिले फर्किरहेको नि त, त्यही भएर टक्क यताबाट मात्रै आयो, यताबाट धेरै गाडी आएन। बाइक पनि हल्का ताते थियो, त्यही भएर यसो रोकेको, ताते छ। ल हेर्दै राख्नु, अब एकैचोटि हामी गोरुसिंगेकोट भेट्नुपर्छ ल। अनि टक्क लाएर अब हामी गोरुसिंगे हो कि पत्थरकोट आइन्छ। अनि दिदीहरूले तल पर्खिन छ अरे हामीलाई, पर्खेछौँ छिटो आइज भन्ने फोन गर्नु थियो। अब टक्क जाऊँ है, फोटो खिचौँ, टिकटक बनाऊँ। गाइज यो चाहिँ हाम्रो अर्घाखाँचीको गेट है, यहाँदेखि यता अर्घाखाँची, यहाँदेखि उता कपिलवस्तु हो क्या है। अनि टक्क अब यहाँदेखि छिर्दिउँ।
सट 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 सट। दिदीले चाहिँ टिकटक बनाउन लाउन छ, टिकटक बनाउन लाउन हामीले पनि यसो होइन के गर्न लाउन। गाइज अहिले चाहिँ होइन हामी यहाँ यो ठाउँको नाम के अरे, अब गोरुसिंहा यहाँदेखि 5 किलोमिटर मात्रै बाँकी छ। अनि यहाँ दिदीले यसो टिकटक बनाउने अरे, त्यो यसो मैले पनि टिकटक त बनाउँछु हेर्नु। एकछिन बबाल ठाउँ रहेछ कि यहाँनिर, यता पनि स्वाट्ट स्वाट्ट शीतल शीतलवाला ठाउँ, टक्क टिकटक बनाऊँ। अनि टिकटक पनि बनाइयो होइन। टिकटक त हेर्न चाहनुहुन्छ भने युट्युब के अरे टिकटकमा गएर हेर्नु, मेरो टिकटक आइडी सचिन छेत्री 2 गएर। अनि दिदीले पनि बनाउन, दिदीको के अरे आइडी?
मेरो सुस्मिता टन्डन।
सुस्मिता टन्डन छ दिदीको आइडी, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हाम्रो टिकटकहरू है। सो अलराइट गाइज, अहिले चाहिँ हामी हिँडिसक्यो। ए बाँदर रहेछ यहाँनिर त, ओइ बाँदर ओइ भाग्यो साले डरपोक। हाम्रो गाउँतिरको बाँदर त यस्तो भन्ने भने त उल्टै पर्न आउँथ्यो, यहाँको त भाग्छ कि के हो र बाँदर पनि। अब टक्क यहाँदेखि यता चाहिँ हामी त्यो दाङ यता पश्चिम जाने बाटो यता हो, यहाँदेखि यता अब बुटोलतिर जाने बाटो चाहिँ यता हो। ल हेर्दै राख्नु, अब टक्क हामी चाहिँ बुटोलै जाने हो। सो अलराइट गाइज, अब चाहिँ हामी होइन अब यहाँ चाहिँ यो फार लाइनको उसमा चाहिँ सधैँ चेकिङ बस्छ कि यहाँ अगाडि, आज पनि बसेकै छ होला है जहाँसम्म। अब हेरौँ है के हुन्छ, चेकिङ भयो भने चाहिँ यस्तो कन्टेन्ट हुन्छ, त्यही भएर हल्का उस पनि हुन्छ हामीलाई। चेकिङ छ होला जहाँसम्म मलाई लाग्छ त्यस्तो। नरपानीबाट हिँड्दा यस्तो जाडो भइरहेको थियो, अहिले त ए भित्र बाफेर पसिना आएर यहाँ घाममा पुरा टिटपिट भएर अति नै भइरहेको। अब के गर्नु, गाह्रो छ नि त नि, हल्का पनि त गाह्रो छ हुनुपर्छ यस्तो बुटोलमा बसिसकेपछि। अब बल्ल थाहा पाइ खुब देखाएको थियो ट्राफिक दाइले हामीलाई चेक गर्नुहुन्न, मलाई थाहा छ। एकछिन छ उता बस्छ यस्तै, हेर्न हेर्न पुलिस भएर पनि कस्तो ढङ्ग नभएको छ, पुरै ओभरटेक गरेर आयो हाम्रो साइडमा। पुलिस हो भन्दैमा जे पनि गर्न पाउने। कति हात दुख्यो यार मेरो त, हातभरि कालै भएछ गाइस मेरो त यार। सो गाइस फाइनल्ली अब हामी सोरौली पनि आइसक्यौँ। अब यसपछिको हाम्रो ठाउँ भनेको टामनगर, टामनगर पछि बेलबास, अब बेलबास हुँदै हामी बुटोल गइन्छ। अब धेरै टाढा छैन। यहाँसम्म हेरिदिनु भएको छ, को को बस्नु भएको छ यहाँसम्म कमेन्ट गर्नु है। यस्तो लास्टसम्म हेरेर पनि कमेन्ट नगर्ने भने त त्यो मतलबै हुन्न फेरि हजुरहरूले हेरेको। सो गाइज यहाँ पनि काङ्ग्रेसले जितेछ ल। ल उहाँको त ए जाँदा जाँदै आज बाटोभरि यस्तो देखिने हो कि हामीले, किन हो आधै आन्न त हो यत्रो स्पिड कुदाउँदा पनि।
कहने को महीना ये मोहब्बत वाला झूठा है, साजन बिन सजनी चांद बिन चांदनी नी। हाय सजना जी मैनू छੱਡ के नहीं जाना, बिना तेरे मैनू मिलदी सजा। हाय सजना जी तेनू बाहां विच भर लूं मैं, होना कभी मुझसे।
अब चाहिँ हामी तिनौ पुल कटिसकेपछि चाहिँ बुटोलै हो। अब बुटोलभित्र छिरिसक्यो हो। अब अलिकति हामी बाइकबाट झरेपछि भेट्ने ल।
The next day.
So alright guys, हिजो चाहिँ हामी होइन त्यहाँदेखि आइयो, हावा हुरी लागेको थियो हल्का, त्यही भएर म भिडियो पनि बनाएन अनि हिजोको भ्लग इन गर्न पनि पाएको थिएन। अब आजको त के हो नि र, यो भ्लग चाहिँ यति नै। अनि पछि अब हामी अर्को भ्लग लिएर भेट्ने छौँ है छिटो नै। सब्सक्राइब गर्नु, सब्सक्राइब नगरेकोले अरू के भन्नु, म केही भन्दिनँ। ल बाई।